नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार नेपाल सरकारका सहसचिव, वरिष्ठ कृषि विज्ञ एवं राष्ट्रिय शिखर कृषक अवार्डका परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की सचिव पदमा बढुवा हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रम विकास र बहस परिवार, नेपाल टेलिभिजन। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, कार्यक्रम विकास र बहसमा हामीले विभिन्न सेक्टरसँग सम्बन्धित रहेर कुराकानी छलफल गर्दै आइरहेका छौँ। आज हामी पानीको विषयमा छलफल गर्दैछौँ। पानी जीवनको एक अमूल्य चिज हो, पानी नै जीवन हो। खानेपानी मन्त्रालय अन्तर्गत रहेको ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिका कार्यकारी निर्देशक इन्जिनियर चोक प्रसाद धिताल आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति जुन नेपालमा यो गठन भयो, यसले नेपाल जस्तो देशमा कस्तो खालको प्रभाव पारिरहेको अवस्था छ?
विकास समिति ऐन 2013 अन्तर्गत गठित यो ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति गठन भएको करिब करिब 25 वर्ष पुगेको छ। यो 25 वर्षको दौरानमा यसले गरेका ग्रामीण क्षेत्रमा विशेष गरेर पहुँच नपुगेका क्षेत्रहरूमा खानेपानी र सरसफाइको सुविधा पुर्याउने गरी गठन भएको यो संस्थाले करिब अहिलेसम्ममा 3100वटा साना साना खानेपानी आयोजना स्किमहरू निर्माण गरिसकेको छ। त्यसको साथसाथै यसले नेपाललाई खुला दिशा मुक्त घोषणा गर्ने सन्दर्भमा पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। र जस्तै खानेपानी मन्त्रालय अन्तर्गतको विभाग खानेपानी तथा ढल व्यवस्थापन विभागले ठुला ठुला योजनाहरू निर्माण गर्ने काम गर्छ र साना योजनाहरू निर्माण गर्नको लागि अब पहिला अहिले तीन तहको सरकार गठन भइसकेपछि तीन तहको सरकारले गर्ने कामहरू चाहिँ त्यसको कति कुन कुन योजना कसले निर्माण गर्ने भन्ने कुरा चाहिँ निर्धारण गरेको छ भने तर अहिलेको सन्दर्भमा चाहिँ हामीले चाहिँ ग्रामीण क्षेत्रमा यो गाउँपालिका नगरपालिकाहरूले आयोजना निर्माण गर्ने भए तापनि अहिले तत्काल उनीहरूको त्यति क्षमता अझ विकास भइ नसकेको अवस्थामा चाहिँ ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ र यसले खास गरेर ग्रामीण क्षेत्रमा जहाँ पानीको पहुँच पुगेको छैन त्यस्तो ठाउँमा चाहिँ योजना निर्माण गर्ने भएको हुनाले यसको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ।
ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास जुन समिति छ, कतिवटा जिल्लामा यसले चाहिँ आफ्ना आयोजनाहरू समेटेको छ, कतिवटा जिल्लामा सम्पन्न गर्यो अथवा कस्तो अवस्थामा छ हालको अवस्थालाई भन्नुपर्दा?
अहिलेसम्ममा जुन मैले भने 3100वटा चाहिँ करिब करिब स्किमहरू सम्पन्न गरेको अवस्थामा यसले 76वटा जिल्लाहरूलाई चाहिँ यसले समेटेको पाइन्छ। मनाङमा यसको कार्यक्रम थिएन र अहिले चाहिँ यो 10औँ ब्याचका आयोजनाहरू जुन ग्रामीण खानेपानी तथा सरसफाइ सुधार आयोजना भन्ने अहिले चाहिँ जुन लागू भएको छ, यो यसको बाँकी रहेको अहिले कार्यक्रम भनेको 45 जिल्लामा कार्यक्रमहरू रहेका छन्। अरू सम्पन्न गरिसकेको छ योभन्दा अगाडि। त्यसैले अहिले चाहिँ 45वटा जिल्लामा रहेका कार्यक्रम मध्येमा करिब 340वटा स्किमहरू हामीले यो वर्ष नै सम्पन्न गर्नुपर्ने अवस्था रहेको छ। त्यसपछि हामी चाहिँ फेरि अर्को फेजमा जाने तयारी गरिरहेका छौँ।
भनेपछि यो कहिले सम्पन्न हुन्छ त बाँकी आयोजनाहरू?
बाँकी आयोजना हामीले यो डिसेम्बरसम्ममा सम्पन्न गर्ने गरी विश्व ब्याङ्कसँग सम्झौता भएको थियो। हाम्रो पहिला त जुनसम्म थियो र यो 6 महिना हामीले चाहिँ थप समय मागेका थियौँ। त्यतिखेर सम्पन्न हुने थियो, तर यो हाम्रो कोभिड-19 को कारणले हामीले चाहिँ करिब फागुनको अन्त्यदेखि चाहिँ हामीले काम सुचारू गर्न सकेनौँ, काम हुन सकेन। त्यसैले गर्दा हामीले चाहिँ डिसेम्बरमा सम्पन्न हुने अवस्था देखिएन। त्यसैले हामीले चाहिँ हामीलाई चाहिँ यो जुलाई 15 सम्ममा भयो भने हामीले चाहिँ अहिलेका सम्पूर्ण कार्यक्रम, यो चाहिँ खानेपानी स्किमहरू मात्रै होइन, हामीसँग अहिले हामीले चाहिँ यो खुल्ला दिशा मुक्त घोषणाको अभियानलाई हामीले अझ दिगो बनाउनको लागि पोस्ट ओडिएफको कार्यक्रम अन्तर्गत सार्वजनिक शौचालय 80वटा सार्वजनिक शौचालय निर्माण गर्दैछौँ। त्यसको अहिले हामी चाहिँ टेन्डर गरेर मूल्याङ्कनको अन्तिम चरणमा पुगेका छौँ। त्यो कार्यक्रम पनि हामीले चाहिँ 80वटा शौचालय बनाउने कार्यक्रम पनि त्यो समयमा सक्छौँ। त्यस्तै गरेर केही हाम्रो आयोजनाहरूमा ट्रिटमेन्ट प्लान्ट बनाउने कार्यक्रम पनि रहेको छ, त्यो पनि हामी सक्छौँ। र भएका अहिलेको जुन स्किमहरू छ तिनीहरूमा पनि हामीले चाहिँ अहिले नेपाल सरकारले लिएको जुन लक्ष्य छ एक घर एक धारा भनेर ग्रामीण खानेपानी आयोजना सुधार के अरे कोष विकास समिति चाहिँ अहिले एक घर एक धाराको कन्सेप्टमा गएको छ र हामीले चाहिँ तराईमा समेत पनि एक घर एक धारा बनाउने नीति लिएर हामीले स्किमहरू सञ्चालन गरिरहेका छौँ, जुन अब हामी जुलाईसम्ममा चाहिँ हामी यो कार्यक्रमहरू सम्पन्न गर्छौँ।
जस्तै कि सम्पन्न भएका आयोजनाहरू जति छन् त्यहाँबाट चाहिँ अथवा यो हामीलाई अब त पुरानो हुँदै जान्छ, पुरानो हुँदै गइसकेपछि त्यसको संरचना गर्ने, त्यसलाई सम्वर्धन गर्ने अथवा त्यसलाई सञ्चालन गर्ने कस्तो उपभोक्ता समिति मार्फतै गरिरहेको हुन्छ होइन? के छ त्यहाँ यसको सिस्टम के छ?
यो उपभोक्ता समिति त्यो सम्पन्न भइसकेपछि हामीले उपभोक्ता समितिलाई हस्तान्तरण गर्छौँ। उनीहरूले सञ्चालन मर्मत गर्ने कामहरू गर्छन्। तर अहिले हामीले के पनि गर्दैछौँ भने केही आयोजना जुन समयमै सकिएका सम्पन्न भएका आयोजनाहरू हुन्, ती आयोजनाहरूलाई निर्माण गर्ने बित्तिकै हस्तान्तरण नगरेर हामीले चाहिँ 6 महिनासम्म पोस्ट कन्स्ट्रक्सन सपोर्ट भनेर केही कार्यक्रमहरू त्यहाँ लागू गरेका छौँ, जसले 6 महिनासम्म पनि त्यसलाई चाहिँ उपभोक्ता समितिको क्यापेसिटी बिल्डिङ, त्यहाँ चाहिँ उनीहरूले उठाउनु पर्ने महसुलहरूका कुराहरू, त्यहाँ चाहिँ मर्मत सम्भार कार्यकर्ता राख्ने कुराहरू, सबै कुराहरू चाहिँ त्यहाँ हामीले चाहिँ यो सपोर्ट अर्गनाइजेसनहरू जुन एनजिओहरू छन् उनीहरूबाट हामीले चाहिँ 6 महिनासम्म पनि रेखदेख गर्ने गरी चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ, जुन यो वास्तवमा पहिलो नै भन्नुपर्छ। अहिलेसम्म चाहिँ त्यो कार्यक्रम सञ्चालन भएको थिएन।
सम्पन्न भइसकेका आयोजनाहरूबाट यहाँहरूलाई त्यस्तो किसिमको गुनासो आउने, त्यस्तो किसिमको हामीलाई यो अप्ठ्यारो भयो यो भन्ने खालको त्यस्तो किसिमको केही आउँछ कि आउँदैन?
जस्तै गुनासो यस्तो खालका गुनासोहरू आउँछन् कि फन्ड बोर्डका पहिलेदेखिका आयोजनाहरूमा दुई तिन किसिमका गुनासाहरू, एउटा चाहिँ के अरे यो दैवी प्रकोप बाढी पहिरोहरूबाट चाहिँ योजना चाहिँ बिग्रियो भन्ने खालको यो गुनासोभन्दा पनि त्यो त अब दैवी प्रकोपले गरेको सुझाव गरिदिनु पर्यो, त्यसको चाहिँ मर्मत सम्भार गरिदिनु पर्यो भन्ने खालको एउटा आउँछ।
सुझाव जस्तै हो सल्लाह
दोस्रो कुरा चाहिँ पानीको कतिपय ठाउँहरूबाट पानीको गुणस्तर राम्रो भएन, जस्तै तराईमा, स्पेसल्ली तराईमा जहाँ आइरन बढी हुन्छ त्यहाँ चाहिँ पहिला पहिला चाहिँ यो ट्रिटमेन्ट प्लान्ट बनाउने चलन थिएन।
थिएन।
त्यसकारण त्यहाँबाट चाहिँ होइन हामीलाई चाहिँ फिल्टर प्लान्ट बनाइदिनु पर्यो भन्ने खालका कुराहरू चाहिँ आइरहेका छन्। र कतिपय ठाउँहरूबाट हामीले हिजो चाहिँ के अरे सार्वजनिक धाराहरू बनाएर चाहिँ पानी सञ्चालन गऱ्यौँ भने अब प्राइभेट कनेक्सनमा कसरी जाने त्यसमा पनि गरिदिनु पर्यो भन्ने खालका यस्ता खालका कुराहरू चाहिँ आइरहेका छन्।
अझै पनि यहाँले अघि भनिहाल्नुभयो हाम्रो टाइम हामीले थपेका छौँ र हामी लगभग लगभग यो कोभिडको कारणले गर्दाखेरि टाइम थप्यौँ, त्यो टाइम अनुसार यहाँले सबै आयोजनाहरू सम्पन्न गरिसक्नुहुन्छ र हस्तान्तरण गर्नुहुन्छ। यति धेरै काम हुँदाहुँदै पनि यहाँ फन्ड बोर्डमा पुग्नुभन्दा अगाडि एक खालको त्यहाँ हलचल मचिएको थियो, भूकम्प जस्तो थियो कि अब यसलाई पुरै डिजर्भ गर्ने होइन, त्यो कुरो हल्ला आएको थियो। पछि यहाँ जानुभयो, के कारणले त्यो भएको थियो र कसरी अहिलेसम्म टिक्यो त?
यस्तो छ, अब के छ भने फन्ड पहिला त फन्ड बोर्ड किन चाहियो भन्ने कुरा हो होइन। अहिलेको अवस्थामा हिजो चाहिँ कुनै बेला विभिन्न नेपाल सरकारले नै विभिन्न बोर्डहरू अरू संस्थाहरू कतिपय चाहिँ खारेज गर्ने भन्ने अवस्थामा त्यो निर्णय गरेको थियो। तर पछि गएर फन्ड बोर्डले त अहिले त काम गरिरहेको छ, बिचैमा कुनै योजनाहरू अलपत्र पार्न पनि राम्रो होइन, यो सरकारको लागि पनि होइन, जनताको लागि पनि होइन। त्यसैले चाहिँ त्यो त्यतिखेर रिइन्स्टेट पनि भयो, सबैले बुझ्यो कि अझै चाहिँ फन्ड बोर्ड आवश्यक छ भन्ने भावनाले। र अब आउँदो समयमा पनि अब फन्ड बोर्ड किन आवश्यक छ त भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। र मैले देखेको के छ भने अहिलेको तीन तहको सरकार, सङ्घीय, प्रादेशिक र हाम्रो चाहिँ स्थानीय सरकारको बिचमा तीन तह तीन किसिमको कामहरू ठुला आयोजना सङ्घले गर्ने, बिचको मझौला चाहिँ प्रदेशले गर्ने र त्यस्तै गरेर साना आयोजनाहरू के अरे लोकल लेभलले गर्ने, स्थानीय सरकारले गर्ने भन्ने कुरा जुन छुट्याइएको छ, अहिलेको अवस्थामा अझै पनि स्थानीय सरकारबाट व्यवस्थित ढङ्गले चाहिँ योजनाहरू निर्माण गर्ने अझै चाहिँ त्यहाँबाट त्यहाँको क्यापासिटी बिल्डिङ अझै गर्न बाँकी छ। किनभने कतिपय आयोजनाहरू त्यहीँ लोकल लेभलले आफैले छुट्याएका चाहिँ यो खानेपानी आयोजना निर्माण गर्नुपर्छ भन्ने आयोजनाहरूलाई पनि उहाँहरूले निर्माण गर्न अझै सक्नुभएको छैन, किनभने त्यहाँ प्राविधिकको खाँचो छ अहिले पनि। र विशेष गरेर सबैले चाहिँ बाटोघाटो मात्रै ग्राभल गर्ने, पिच गर्ने भन्ने कुरालाई बढी फोकस गरिएको छ भने खानेपानीको पहुँच कहिले पुर्याउने त, ग्रामीण एकदम दुर्गम क्षेत्रमा कहिले पुर्याउने त भन्ने कुरामा अझै पनि हामीले चाहिँ फन्ड बोर्डको नीति नै ग्रामीण क्षेत्रमा जाने, अहिले चाहिँ जुन रिचिङ the अनरिच भनेर हामीले चाहिँ जुन 91% देखि 100% पुग्नलाई 9% अझै बाँकी छ भनेका छौँ। त्यो 9% भनेको एकदमै पहुँच नपुगेको क्षेत्र हो। यसलाई समेट्नको लागि चाहिँ फन्ड बोर्डको अझै पनि आवश्यक छ। र हामीले अर्को नेक्स्ट फेजको कार्यक्रममा चाहिँ हामीले अहिले भर्खर स्टडी गरिरहेको छ एउटा कन्सल्टेन्टको टिमले, जहाँ चाहिँ त्यसमा हामीले चाहिँ के गरिरहेका छौँ भने त्यो अनरिच पपुलेसनलाई कभर गर्ने, अनि त्यसपछि आएर त्यो के अरे यो गुणस्तरलाई फोकस गर्ने र एक्जिस्टिङ जुन कम्प्लिटेड स्किमहरू हो तिनीहरूको के अरे स्तर सुधार गर्ने। अर्को कुरा चाहिँ क्यापासिटी बिल्डिङ लाई बढी जोड दिने फन्ड बोर्डबाट, जस्तै हुनसक्छ हामी त्यो कार्यक्रम अन्तर्गत अब कसरी त्यसको मोडालिटी फाइनल गर्न चाहिँ बाँकी छ, तर चाहिँ त्यो मोडालिटी अन्तर्गत कसरी गएर चाहिँ प्रदेशको क्यापासिटी बिल्डिङ, स्थानीय लेभलको क्यापासिटी बिल्डिङलाई कसरी चाहिँ प्रमोट गर्ने र जसले गर्दा पछि चाहिँ उनीहरूले नै योजना चाहिँ सञ्चालन गर्न सकुन् भन्ने खालका कार्यक्रमहरू चाहिँ हामी अर्को फेजमा ल्याउनको लागि हामीले चाहिँ स्टडी अहिले गरिरहेका छौँ। सायद त्यसले गर्दा फन्ड बोर्डको अझै पनि आवश्यकता रहेको महसुस भएको छ।
फन्ड बोर्ड बिचमा अलिकति अपाङ्ग जस्तै थियो, पछि बिस्तारै सुधार पनि हुँदै गयो र एक्टिभली अहिले लागि पनि राखेको छ। र यहाँ गइसकेपछि म आएपछि मैले यो चाहिँ गरेँ, मैले गर्वसाथ भन्न सक्छु कि ग्रामीण भेगका जनतालाई पानी खुवाउनको लागि अथवा रनिङ प्रोजेक्टहरूलाई चाहिँ सम्पन्न गर्नको लागि हुन्छ कि म आएपछि मैले यो चाहिँ गरेर काम गरेँ र मलाई योमा गर्व छ भन्ने त्यस्तो केही छ?
म त्यहाँ गइसकेपछि मैले एक राउन्ड सबै चाहिँ स्किमहरूको, खानेपानी योजनाहरूको अवस्था बुझ्नलाई विशेष गरेर तराईमा पहिला चाहिँ कहिले पनि ओभरहेड ट्याङ्क त्यसरी गरेको थिएन, एउटा दुईवटा बनाए पनि अहिले 117वटा स्किममा चाहिँ करिब 136-37वटा चाहिँ ओभरहेड ट्याङ्क निर्माण भइरहेका छन्। र अर्को चुनौती के पनि हो भने तराई जस्तो ठाउँमा हामीले चाहिँ प्राइभेट कनेक्सन सहितका स्किमहरू, त्यो पनि तराईको पनि बजार एरिया होइन, ग्रामीण एरियामा चाहिँ निर्माण गर्नु भनेको चुनौतीको विषय हो। यो एकदमै चाहिँ हिजो विभागले गर्दा पनि हामीले धेरै समस्याहरू भोगेका छौँ। त्यस्तो ठाउँमा पहिला चाहिँ भर्खर सुरुवात कतै कतै सुरुवात भइरहेको थियो ट्याङ्कीहरू निर्माण हुनलाई। र त्यसपछि म चाहिँ मोनिटरिङको लागि सुपरभिजनको लागि फिल्ड घुमेँ र मैले चाहिँ सबैसँग चाहिँ छलफल गरेँ। त्यसपछि आएर दोस्रो पटक उपभोक्ता समिति, अब विशेष गरेर के अरे फन्ड बोर्डका स्किमहरूमा उपभोक्ता समितिले काम गर्ने र एनजिओहरूबाट चाहिँ त्यसको प्राविधिक सहयोग गर्ने भन्ने रहेको छ। उपभोक्ता समिति र के अरे एनजिओहरूको लाई चाहिँ अध्यक्ष र एनजिओको टिम लिडर अध्यक्षहरूलाई राखेर सँगै के छ समस्या भनेर त्यो गरियो। र सँगसँगै चाहिँ त्यसपछि विभिन्न अब अलिकति हामीलाई चाहिँ दुर्भाग्य नै भन्नुपर्छ, मैले धेरै अगाडि काम सक्छु, असारसम्म सक्छु भन्ने मेरो इच्छा थियो, तर यो कोभिडले गर्दा सकिनँ, मैले स्वीकार गर्नुपर्छ। र हामीले फेरि कोभिडभन्दा पछाडि पनि हामीले जुम मिटिङहरू गरेर अहिले धेरै स्किमहरूमा हाम्रा ओभरहेड ट्याङ्कको काम सकिसकेको छ, उपभोक्ता समितिले नै गरेर सम्पन्न भएको छ। त्यसपछि पाइपलाइनका कामहरू पनि लगभग 70% जति सकिसकेको छ, केही स्किमहरूमा छ। अब धारा कनेक्सनहरू पनि बिस्तारै बिस्तारै हाम्रो 15-20वटा त लगभग सकिने अवस्थामा रहेको छ। त्यसैले चाहिँ यो एउटा अलिकति चुनौतीपूर्ण हो, जसले भोलिको लागि हामी तराईमा एकदमै गाह्रो छ, किनभने तराईमा ह्यान्डपम्पबाट पानी पिउँछ मान्छेले, ह्यान्डपम्पको पानी आइहाल्छ, घर घरमा आउँछ, किन चाहियो ओभरहेड ट्याङ्कको पानी किन चाहियो भनेर हुन्छ भने अब हाम्रो कारणले के हुन्छ भने ट्युबवेलको ह्यान्डपम्पको पानी र ओभरहेड डिप ट्युबवेलको पानीमा के फरक रहेछ भन्ने कुरा पनि जनताले बुझ्यो भने भोलि चाहिँ सबै ठाउँमा योजना माग्छ र त्यहाँको जनतालाई नै हामी एक्टिभ बनाउन सक्छौँ। यो त सुरुवात गर्ने नै हो, कुनै न कुनै ठाउँबाट सुरुवात हुनुपर्छ। प्राइभेट कनेक्सन सुरुवात भयो, उपभोक्ताहरू आफैले सञ्चालन गर्ने भयो भने त्यसपछि त पछि पछि त बिस्तारै त्यसको फलो गर्दै जाने हो। सुरुवात सबभन्दा गाह्रो हो कि इन्डिङ गाह्रो हो कि सुरुवात गाह्रो हो, होइन, बिचमा त अब ऊ भइहाल्छ। त्यसकारण एउटा त्यो गरिएको छ भने त्यस्तै गरेर अब हामी ट्रिटमेन्ट प्लान्ट चाहिँ हामीले चाहिँ गुणस्तरको पानी दिनुपर्छ भनेर नेपाल सरकारको लक्ष्य नै रहेको छ, सुरक्षित खानेपानी भनेर। त्यसलाई सफल पार्नको लागि चाहिँ हामीले ट्रिटमेन्ट प्लान्टको सुरुवात गरेका छौँ। अटोमेटिक ट्रिटमेन्ट प्लान्ट बनाइदिइसकेपछि उपभोक्ताले पनि सञ्चालन गर्न सजिलो होस् भनेर सुरुवात गरेका छौँ। अब त्यसले भोलि चाहिँ अर्को फेजमा अथवा हामीले मात्रै होइन, हाम्रा विभाग अन्तर्गतका डिभिजन कार्यालय, प्रदेश अन्तर्गतका डिभिजन कार्यालयहरूले पनि त्यसको फलोअप गर्न सक्छन्, होइन। त्यसैले त्यो कुराहरू गरेको छ। अर्को तेस्रो कुरा चाहिँ के छ भने हामीले चाहिँ योजना निर्माण गर्ने बित्तिकै उपभोक्ता समितिलाई हस्तान्तरण गरिहाल्नुपर्छ भन्ने कुरालाई हामीले अलिकति ब्रेक गर्नुपर्छ। किनभने तुरुन्तै हस्तान्तरण गऱ्यौँ भने योजना राम्रो सञ्चालन नहुन सक्छ, निर्माण गर्ने बित्तिकै उपभोक्ताहरू चाहिँ त्यसलाई सञ्चालन गर्न तयार नहुन सक्छन्। त्यसकारण पोस्ट कन्स्ट्रक्सन सपोर्ट जुन हामीले
यो चाहिँ अहिले ल्याउनु भएको नीति।
त्यो चाहिँ हिजो के अरे हाम्रो साना सहरी खानेपानी आयोजना अन्तर्गत ठुला आयोजनामा केही सुरुवात भएको थियो। त्यतिखेर के छ भने कन्ट्र्याक्टरले एक वर्षसम्म उसले सञ्चालन गर्ने भन्ने थियो भने अब हामीले उपभोक्ता समितिले चाहिँ हामीले नै सपोर्ट गरिदिएर चाहिँ गऱ्यो भने उनीहरूको क्यापेसिटी बिल्डिङ, ल अब उपभोक्ता समितिले पैसा उठाउन थाल्यो भने ल हामीलाई हस्तान्तरण गरिदिनुहोस् भन्ने खालको कुराहरू चाहिँ आउन सक्छ। म डिभिजन कार्यालयहरूमा हुँदा पनि कहिले पनि म चाहिँ हस्तान्तरण गर्नलाई हतार गरिनँ। मैले जहिले पनि
सञ्चालन चाहिँ गरिदिइराख्ने चाहिँ
सञ्चालन उपभोक्ता समितिले गर्दै गरोस्। अब कहिले चाहिँ भर्खर बनाएको योजना हो, कहीँ भल बिग्रिन्छ, कहीँ चाहिँ पाइप फुट्छ, कहीँ 2-4 मिटर पाइप चाहिन्छ। अब हाम्रो चलन के छ भने हस्तान्तरण गरिदिइसकेपछि ल तिमीहरूको जिम्मा भयो, हामी चाहिँ अब तिमीहरूले नै हेर्ने हो भनिदिन्छौँ। त्यो चाहिँ गलत हो। वास्तवमा सानातिना कुराहरू छ भने सहयोग गरिदिने होइन, सहयोग गर्ने, अनि तिनीहरूले मेन्टेन गर्दै ल अब पैसा, त्यसपछि पैसा कलेक्सन गर्दै जान्छ, मान्छेले पानी आएन पैसा दिने हो। अनि त्यो अवस्था मैले यतातिर पनि सुरुवात गरेको छु। अब सबै अहिलेको धेरै योजनामा त पक्कै पनि सकिँदैन, हामीले करिब 300 योजना स्किमहरूमा सुरु,
सुरुवातको चरण हो यो। सुरुवात चाहिँ हुँदै जाँदा पछि बिस्तारै बिस्तारै यसले चाहिँ टेकअप दिँदै गर्छ नि।
अब पछि चाहिँ अर्को फेजमा हामी चाहिँ सबै स्किमहरूलाई चाहिँ हामी त्यो कार्यक्रम सञ्चालन गर्छौँ।
अब अन्तमा हामीले देखेका छौँ नेपालका दुर्गम दुर्गम ठाउँहरूमा घरधुरी थोरै छन्, पानीको पहुँच त्यहाँ छैन। के उनीहरू त्यहाँबाट विस्थापित भएन र अलिकति धेरै घरधुरी भएको ठाउँमा, अलिकति बस्ती भएको ठाउँमा आउनु पर्यो, त्यो अवस्था पनि छैन। त्यस्ता अवस्थाका जनताहरूलाई पिउने पानीको लागि, खाने पानीको लागि सरकारले कस्तो खालको व्यवस्थापन, कस्तो खालको तिनीहरूलाई सपोर्ट गर्दा हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो कुरा गर्नुभयो कि वास्तवमा अहिले खानेपानी र सरसफाइलाई एउटा मौलिक हकको रूपमा सरकार के अरे संविधानमै व्यवस्था गरेको छ। र त्यसैले के भने थोरै घरहरू छन् त्यहाँ चाहिँ हामीले नगरे पनि हुन्छ, हामी जति धेरै जनसङ्ख्या लाभान्वित हुन सक्छन् त्यहाँ मात्रै गर्छु भन्ने कुरालाई चाहिँ हामीले चाहिँ हटाउनुपर्छ कि हामीले चाहिँ त्यहाँ थोरै मान्छेको पनि अधिकारको कुरा हो, पानी पिउनुपर्छ भन्ने हो। त्यसैको लागि पनि यो ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति वास्तवमा आवश्यक छ। जाने भनेको त्यहाँ हो। अब अहिले हामीले चाहिँ नेक्स्ट पेजको कुरा गर्दै गर्दा हामी सेन्ट्रल लेभलमा मात्रै फन्ड बोर्ड हुन हुँदैन। अब त्यसको युनिट सानो सानो युनिट, धेरै ठुलो फेरि चाहिँ धेरै त्यसको हाँगाबिँगा धेरै बनाउने भन्ने पनि होइन, सानो युनिट हामी चाहिँ प्रदेशमा सबै प्रदेशमा राख्ने विचार गरिरहेका छौँ। अनि त्यसपछि आएर लोकल लेभलमा केही व्यक्तिहरू चाहिँ हामीले राख्ने, जसले गर्दा त्यो पहुँच चाहिँ ग्रामीण क्षेत्रमा पुगोस्। र त्यसैले चाहिँ अहिले हामीले चाहिँ 9% भनेको पनि हामीले बाँकी रहेको 9% भनेको त्यही नै हो, त्यसलाई समेट्न एकदमै जरुरी छ। यदि त्यो समेटिएन भने अघि मैले भनेको जस्तै गरेर कि सुरुमा गाह्रो हुन्छ कि अन्तिममा गाह्रो हुन्छ भने त्यो 9% पुर्याउनलाई चाहिँ हामीलाई भयङ्कर चुनौती छ नेपाल सरकारलाई। त्यसकारण चाहिँ हामी गाउँ गाउँमा पुग्नुपर्छ र तिनीहरूलाई समेट्नुपर्छ। अब विकल्पै छैन भने अब बसाइसराई भन्ने त अन्तिम विकल्प हो। उनीहरू आफ्नो थाक थलो त पानी नभए पनि सकेसम्म छोड्न कसैले पनि खोज्दैन होइन। त्यसैले त्यसरी चाहिँ उनीहरूलाई सुविधा चाहिँ पुर्याउन जरुरी छ।
अब हाम्रो टेलिभिजन कार्यक्रम विकास र बहस हेरेर बस्नुभएका समग्र दर्शकहरू जो चाहिँ युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ, देश विदेशमा रहनुभएका, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरू जसले चाहिँ यो कार्यक्रम हेरिरहनु भएको छ र म के भन्न चाहन्छु भने ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिबाट अहिलेसम्म सञ्चालन भएका आयोजनाहरूमा चाहिँ यहाँहरूका पहिला निर्माण भएका आयोजनाहरू होलान्, ती आयोजनाहरू हामी चाहिँ यो कार्यक्रमको नेक्स्ट फेजको कार्यक्रममा हामी चाहिँ केही सुधार गर्ने, हामीले अघि भने जस्तै गरेर सुधार गर्ने कार्यक्रमहरू राखेका छौँ। र यसको लागि चाहिँ हामीलाई आफ्नो सुझावहरू के गर्दा राम्रो हुन्छ, कहाँ कहाँ त्यस्तो समस्याहरू छ, त्यस्ता सुझावहरू राखिदिनु हुनको लागि म सबै महानुभावहरूलाई चाहिँ अनुरोध गर्छु। साथै धेरै ठाउँमा अब हामीले चाहिँ सुरक्षित खानेपानीको पहुँच पुर्याउने भनेर जुन भनिरहेका छौँ, त्यसको लागि पनि ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिले पहल गरिरहेको छ।
भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु।
हस् त, यहाँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको विकास र बहसमा हाम्रो अतिथि हुनुहुन्थ्यो ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिका कार्यकारी निर्देशक इन्जिनियर चोक प्रसाद धिताल। दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।